साथीहरू, आज कुन दिन हो तपाईँहरूलाई थाहा हुनुपर्ने हो। थाहा नभएपछि म जानकारी दिन्छु। आज चाहिँ साउनको अन्तिम सोमबार, यानि कि हाम्रो व्रतको लास्ट दिन रहेको छ। हामीले वर्षभरिमा साउनमा व्रत बस्छौँ महिला दिदीबहिनीहरूले चाहिँ। त्यो अवसरमा चाहिँ हामी व्रत भएको कारणले चाहिँ हामी धनगढी आसपासमा नजिकै स्थानमा रहेको एकदमै धार्मिक धर्म बोकेको चाहिँ शिवको मन्दिरमा जान गइरहेको छु। तपाईँहरूले चाहिँ त्यहाँ गइसकेपछि के कस्तो छ अवस्था देखाउँछु, हेर्दै गर्नुहोला। साथीहरू, अहिले हामी ठ्याक्कै पुगिसकेका छौँ। यो चाहिँ मोटेरी चोक हो। मोटेरीको बेलादेवीपुरसम्म हामी जाँदैछौँ। ठ्याक्कै मोटेरी 6 वडा नम्बर धनगढीको 6 मा छ। यसरी हामी जाँदैछौँ। यहाँबाट देख्न सक्नुहुन्छ, बाटो पनि क्या राम्रो छ, टक्क सरर एकदमै पिच अवस्थामा छ। हामी जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। आजको वातावरण देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि बिना घामको पनि गर्मी छ। साथीहरू, हामी चाहिँ फुल एसीमा हिँड्दैछौँ। साथीहरू, हामी बेलादेवीपुर धाम आइसकेका छौँ। 250 मिटर मात्रै बाँकी छ। चाहिँ मन्दिरतर्फ चाहिँ जाँदैछौँ। लेफ्ट राइट मोडेर चाहिँ जाँदैछौँ। लेफ्टबाट छोड्यौँ हामीले। हामी चाहिँ यहाँ पुगिसकेका छौँ साथीहरू। यस्तो ब्याकग्राउन्डमा गानाहरू बज्दै थियो, भजनहरू, अनि हामी जाँदैछौँ है त। पुरा भिडियो हेर्नु ल साथीहरू, हजुरहरूले देख्नुभयो नि, श्री बेलादेवीपुर धाम धनगढी वडा नम्बर 11 मा रहेको बेलादेवी शिव मन्दिर शिव भक्तहरूको आस्था र विश्वास बोकेको एक पुरानो धार्मिक स्थल हो। यहाँ आउने हरेक भक्तजनले भगवान शिवप्रति श्रद्धा र विश्वासका साथ पूजा आराधना गर्ने गर्दछन्। यो चाहिँ मेरो माइतीघर छेउमा पनि रहेको हुँदाखेरि मैले चाहिँ यहाँ हाम्रो पुरोहित बुवा हुनुहुन्छ, बाहुन बाजे भनिन्छ, उहाँले चाहिँ एकदमै हामीलाई पूजा गराउनलाई पाठ पढिदिनु भएको थियो। आज साउनको अन्तिम सोमबार, यही पवित्र अवसरमा हामी पनि पुरोहितज्यूबाट चाहिँ विधिपूर्वक पूजापाठ गराउँदै भगवान शिवको दर्शन र आशीर्वाद लिँदैछौँ। अनि साउनको सोमबार केवल व्रत बस्ने दिन मात्र होइन नि, यो श्रद्धा, स्वयं आत्मसिद्धि र भगवान शिवप्रतिको शिवी भक्तिभाव व्यक्त गर्ने अवसरको दिन पनि बुझ्ने गर्दछु मैले चाहिँ। दिनभरिको व्रत, पूजा र प्रार्थनाले चाहिँ यो मनलाई चाहिँ एकदमै शान्ति र सकारात्मक ऊर्जा मिलोस् भन्ने मेरो एकदमै विश्वास रहेको छ। र मलाई आजको दिन एकदमै, व्रत जुन दिन मेरो फास्टिङ डे हुन्छ, त्यो मलाई त्यो दिन एकदमै अमूल्य लाग्दछ कि। आजको यो अन्तिम साउन सोमबारमा सम्पूर्ण भक्तजनले भगवान शिवसँग एउटै प्रार्थना गरून्, सबैको जीवनमा सुख, शान्ति, स्वस्थ र समृद्धि छाओस्। हर हर महादेव भन्दै हामीले चाहिँ ओम नमः शिवाय भन्दै हामीले यसरी जल चढाएका। अब के भनौँ साथी, म भगवान शिवलाई केवल भगवान भनेर मात्र होइन, मेरो आस्था, मेरो विश्वास र मेरो हरेक सुख दुःखको साथीको रूपमा पनि मान्छु के। जब मनमा कुनै कुरा हुन्छ, सबैभन्दा पहिले महादेवलाई सम्झिन्छु के। उहाँप्रतिको विश्वासले नै मनलाई शान्त र हिम्मत दिन्छ मलाई चाहिँ साथीहरू। त्यसैले चाहिँ म एकदमै महादेवप्रतिको आस्था जति गहिरो छ, त्यति नै मनमा शान्ति हुन्छ भन्ने भावमा हिँड्दछु। धन्यवाद धेरै धेरै यो भिडियो हेरिदिनु भएकोमा। ओम नमः शिवाय, हर हर महादेव।